बागमती प्रदेश मकवानपुर जिल्ला थाहा नगरपालिका थाहा खैजडी भजनका समूह मन्दिरमा आयौँ। भगवानको यहाँ भव्यका साथ यस्ता चाहिँ वृद्ध आश्रमहरू आमा बुबाको लागि बनिरहेको छ। हामी छोटो मिठो भजन गाउँदैछौँ। हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। मिली गरौँ भजन।
हरे से बजाउँदा
बंसी बजाउँदै हरे राम बंसी बजाउँदा
ए कृष्ण काले तिनै लोक भाले बंसी बजाउँदा हरे राम
कृष्ण काले भाले बंसी बजाउँदा।
नारायण हरे कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार, 16,000 गोपिनीको आँसु नधार, कृष्ण काले नकल
16,000 गोपिनी 16,000 गोपिनीको आँसु नधार।
हरे भोबो नरौ देवकी रुनु पर्दैन, भोबो नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो नरौ देवकी रुनु पर्दैन, आठौँ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस
मर्दैन। आठौँ गर्भ पैदा कंस मर्दैन।
हरे जब कृष्ण भगवान बन्देश खानको झ्यालखानामा जब जन्मनु भयो, त्यसै बेला अवसरमा गोकुलमा यशोदाको काखमा माया देवी जब जन्मनु भयो, आखिरीका पल्ला छेउमा सल्लाह गरेर तपाईँ गएर गोकुलमा जन्मनुहोस्, म मथुराको कारागारमा जन्म लिन्छु भनेर कृष्ण भगवानले नारायण सल्लाह गरेर, हरे राम सल्लाह गरेर,
सल्लाह गरेर, हरे राम सल्लाह गरेर,
ए माया देवी कृष्ण भगवान सल्लाह गरेर,
सल्लाह गरेर।
नारायण हरे भाद्र कृष्ण अष्टमीमा जन्मन भयो राति, भाद्र कृष्ण अष्टमीमा जन्मन भयो राति, धर र पानी पर्दा कोही नै छैन साथी, धर र पानी पर्दा कोही नै छैन साथी। ये कृष्ण राधा कृष्ण ऐ रावण कविता सुने मात्रै कान हुन्छ पवित्र। राम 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 राम। जब कृष्ण भगवान बन्देश खानको झ्यालखानामा जन्मनु भयो, यतातिर वासुदेवको पनि हातमा पनि नेल, गोडामा पनि नेल, यतातिर भन्नुहुन्छ भनेदेखि देवकी माताको पनि नेल थियो।
आखिरीका पल्ला छेउमा देवकी मातालाई नारायण व्यथा लागेछ, हरे राम व्यथा लागेछ।
हरि लागेछ, हरे राम बेथा लागेछ।
ए वनदेश खानेको झ्याल खानामा व्यथा लागेछ, हरे राम।
आखिरीको पल्लो छेउमा बेथा लागेछ।
नारायण
हरि
कताबाट कताबाट जब आकाशवाणी भयो, कस्तो आकाशवाणी भयो भन्नु होला भनेदेखि हेर कृष्ण भगवानको जस्तो स्वर लिएर अब मेरो जन्म भयो। हे पिता हे पिता हे वासुदेव, मेरो बिन्ती लाग्छ भने नारायण लानुस् गोकुलमा।
हरि तपाईँ पनि लानुस् गोकुलमा, लानुस् गोकुलमा, हरे राम लानुस् गोकुलमा।
ए मेरो बिन्ती लाग्छ भने लानुस् गोकुलमा, हरे राम।
गोकुलमा, मेरो बिन्ती लाग्छ भने लानुस् गोकुलमा।
नारायण
हरि
राम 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 राम। सात द्वार 16 द्वारभित्र सोह्रै तालचा मारी सोह्रै द्वारमा सोह्रै पाले राखे। जब बसिरहेको भित्रको कोठामा जब कृष्ण भगवानको त्यसै बेला अवसरमा नारायण बालक पैदा भो।
हरि परै पर बालक पैदा भो, बालक पैदा भो, हरे राम बालक पैदा भो।
ए च्याहा च्याहा रोने ठुलो गोत मुने बालक पैदा भो।
पैदा भो, हरे राम च्याहा च्याहा गर्ने ठुलो भूत मुने बालक पैदा भो।
नारायण
हरि
राम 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 राम। जब सातौँ गर्भसम्म मारिसक्नुभयो, पापको पुरले कंसासुरले सातौँ गर्भसँगको बालक सबै मारिसकेपछि अष्टौँ गर्भको कृष्ण भगवान जन्म लिनुभयो। यो अमृतले गरिकन कृष्ण भगवानले आकाशवाणीबाट मलाई स्वर गोकुलमा लानुस् भनी आकाशवाणी भयो। यतातिर वासुदेवले पनि सोह्रद्वारभित्र छौँ, सोह्रै तालचा मारेको छ, सोह्रै पाले बसिरहेका छन्। मैले कसो गरेर लानु भन्दाखेरि हातको नेल पनि झर्यो, गोडाको नेल पनि झर्यो। ती पालेहरू सोह्रैजना निन्द्रामा मस्ती भएर भग्लो भग्लो ढल्न थाले। तालाहरू आफै खोले, सोह्रैद्वारा आफै खुल्न लाग्यो। नारायण बाटो खोला भो, हरे राम बाटो।
हरि बाटो खुला, बाटो खुला, हरे राम बाटो खुला।
ए वनदेश खानेको झ्यालै खानामा बाटो खोला भो।
हरे राम पञ्चेश खानको खानामा बाटो खुला भो।
नारायण